ऊ टिकटकमा आउन मनाइ छ, तर उसले लाइभ बस्दैन, उसले भिडियो पोस्ट गर्दैन, तर अर्को आइडीबाट हेरिरहेको हुन्छ के मलाई आएर होइन वाच गरिरहेको हुन्छ। यिनीहरूले थाहा छैन फिटपिन निक्लिसक्यो भन्दाखेरि यिनीहरू चाहिँ जेलभित्र छ अरे, यहाँ उहिले निक्लिसकेको फिटपिन घरमै छ, फिटपिन घरमै छ,
हावा कुरा होइन भाइ, यो कुरा ट्रुथ हो भाइ। यो कुरा अस्ति नै मन्डे नै निक्लिसकेको भाइ। हामीलाई सोचोस् भाइ,
फिटपिन निक्लिसकेको जमानामा निक्लिसकेको, टिकटकमा मना गरेको छ, ऊ आउँदैन के अहिले।
टिकटकमा त सोसियल मिडियामा मनाइ छ उसलाई, कुनै पनि सोसियल मिडियामा आउन मनाइ छ।
रातो भाले यस्तो युएसको कानुन भनेको नि पैसा फाल निक्ली कोर्टबाट, किनभने उसको त तिनवटा ग्यास उ त के अरे त्यो यो उ त पसल छ, उसको त तिनवटा छ, उसको श्रीमतीको पैसावाला मान्छे उनीहरू त ऊ निक्लिहाल्छ, मलाई थाहा छ नि त।
नै तर जस्तै भए पनि जे भए पनि बिचरा है, तर राम्रो मान्छे चाहिँ हो क्या, एकदम बेस्ट मान्छे।
ब्रान्डेड पोखरा काम छैन, कहाँबाट
कसले भन्यो नि यसको म उसकै छिमेकी खैनी चोर छिमेकी भएर हुँदैन भाइ।
एसआर
कसरी तिमीलाई के थाहा छ? तिम्रो आफै फेक आइडीबाट हिँड्छौ, हामीलाई सोध न भाइ। आफै फेक आइडीबाट ए हामी छिमेकी हो, छिमेकी न छिमेकी खल्ली बल्ली
जे पाए त्यो बोलेन।
भाइ।
तरिकाले लाइभ खोल्छ, आफ्नो जुन तरिकाले निकाल्छ निकाल्छ। तर तिमीले पनि अर्को कुरा चाहिँ सामाजिकमा जस्तै अब जातीय भातले त्यस्तो स्पिडमा नदियो हेर अर्पण, राम्रो हुँदैन, किनभने पब्लिकले माया गर्ने मान्छे हेर होइन।
या मैले मैले बोल्न पाउँदैन, म बोल्दिनँ
सुन न, तिमी बोल्ने होइन के, बोल्ने होइन के, तिमी सुन्ने हो। अब तिमीले के गर भने बेलबेनको नाम निशान कुनै ठाउँमा कमेन्ट देखे एउटा तिमी बोल्दै नबोल, बेलबेन तिम्रो विषयमा बोल्दैन रह्यो बाँकी जनताको कुरा होइन। तिमीले कसैलाई भनेको छौ भने अब त्यो हामी पनि आवाज उठाउँछौँ, ब्रान्डले उठाउँछ, अरू पनि मान्छेहरू छन् यहाँनिर।
ल, मेरो पालो, मेरो तिम्रो चुप लाग, अब तिमी चुप लाग, सबै मेरो पालो। अब मेरो पालो त हो नि होइन, मेरो पालो, मेरो पालो।
ल आयो 10,000
हेर बेलमिन भाइ, यो कालो जजलाई के भन्नु, यो ब्रान्डेड के भन्नु, तिमी सुध्रिनु जरुरत छ। तिमी आफ्नो कन्टेन्ट लिएर बनाएर होइन, तिमी सुध्र, तिम्रो आफ्नो बाटोमा उस गरेर होइन, तिमी किनकि बिग्रेर बोल्न पाइँदैन भाइ, बोल्न पाउँदैन।
ए अब फेरि होइन ब्रदर, फेरि यो आफू बिग्रिने होइन होइन।
तिमीले राखेको नियम हो, जसले बोल्ने भनेको छ 10,000 चाहिँ बोल्ने हो भाइ।
10,000 ल्यायो त उसले, अब तिमी मान न,
तिमी सुध्रिनु जरुरत छ भाइ, तिमी सानो छौ,
अनि म सुध्रिन कसरी जरुरत छ? मैले के गरेको छु सुध्रिन जरुरत?
किनकि तिमी टिकटकबाट नआऊ, टिकटकमा नआऊ, तिमी टिकटकमा आफ्नै कन्टेन्ट बनाऊ होइन। अनि तिमी टिकटक चलाउन मन छ भने ए अरूको फोटो अरूलाई उचाल्ने काम नगर, जनता भाँड्ने काम नगर बे।
उचाल्ने होइन, उचाल्ने होइन क्या ब्रदर, यो अति नै भयो, अति नै, यो यसरी हुँदैन होइन, यसरी हुँदैन होइन।
नबोल, तिमी बोल्न पाउँदैन, तिमी बोल्न पाउँदैन, बोल्न त तिमीले राखेको नियममा किन तिमी त हारेको मानिन्छ भाइ, किनकि तिमी आफ्नै बनाएको नियममा पनि तिमी बोल्न सक्दैनौ अनि चुप लाएर सक्दैनौ। 10,000 त तिमी आफ्नो राखेको नियममा त बोल्न पर्यो नि, चुप लाग्नु पर्यो नि त। तिमीले राखेको होइन 10,000 ल्याएपछि मात्र बोल्ने भनेर। जिन्दगीमा कहिल्यै पनि अरूको बारेमा ओ जनतालाई भाँड्ने काम, जनतालाई उचाल्ने काम, यस्तो उस कसैलाई पनि कमजोर नठान, किनकि तिमीले भन्यौ नि ए त्यसलाई त म उडी उडी हान्छु भने, त्यस्तो कसैलाई पनि नसोच। उडी उडी पनि हान्न मिल्दैन, कसैले पनि हान्न मिल्दैन, त्यो पनि विदेशको ठाउँमा कसैले कसैलाई कुट्न पनि मिल्दैन, हात लगाउन पनि मिल्दैन, टच गर्न पनि मिल्दैन। कसैले ए
फोटो हाल्न चाहिँ मिल्दो रहेछ नि त होइन, फोटो हाल्न त मिल्दो रहेछ नि त, भालु रन्डी भन्थे होइन।
फोटो हाल्दा त यस्तो हो, यस्तो हो, कसैलाई चुपलाई सोझो मान्छेलाई आएर छोइसकेपछि फोटो मात्र होइन भाइ, म त उस पनि हालिदिन्छु, आँखा पनि हालिदिन्छु, त्यो त हो, त्यो हो भाइ।
त्यो त गलत, त्यो चाहिँ फेरि अलिकति आउट अफ टपिक भयो क्या होइन।
म तिमी बोल्नै मिल्दैन कि भाइ, तिमी बोल्न मिल्दैन कि चुप लाग,
अब गेम सक्यो त, गेम सक्यो त, गेम सक्यो त, गेम सक्यो त, गेम सक्यो त होइन।
नगर क्या, तिमी बोल्न मिल्दैन भनेपछि बोल्न मिल्दैन क्या भाइ।
अब ल ठिक छ, म कुरा गर्छु है। अब म 2 मिनट कुरा गर्छु, 2-2 मिनट कुरा गर्छु
होइन, पोइन्टको आधारमा, तिमीले राखेको नियमको आधारमा, तिमीले राखेको नियमको आधारमा बोल्ने।
त्यो होइन,
होइन।
अघि हाम्रो
ए 2 मिनट के बोल्ने?
नियमको आधारमा हो, नियमको आधार,
पालि आयो नि त।
उसको भाइ उसको पालो
म एउटा
नियममा चलाउनु, नियममा
आयो, कालो
कुरा के
चलाएको भाइ।
गोरा उसको पालो आयो, कालो गोरा
एउटा
रुल्स is rules है,
उसको ब्रान्डेडको
कुरा भन्छु,
rules is rules, rules is rules.
rule is rule. ल बोला तिमीहरू दुईजना, कालो र उस।
अब त्यही भने तिमीहरू अब मैले अघि भनिसकेँ, तिमीहरू एकअर्कालाई नाम लियो नगर, आफ्नो लाइफ चलाऊ, आफ्नो टिकटक छ, आफ्नो अकाउन्ट छ होइन, बरु भिडियो हाल्न मन छ भने आफ्नै फेक आइडी खोलेर आफ्नैमा भिडियो हाल, अरूको चियो चर्चा नगर, सुध्रियो, दुईजना सुध्रिनु जरुरी छ। यसले चाहिँ समाज बिगार्छ हेर, समाजको विषयमा बोल्छु भन्दाखेरि
अब म पनि सुध्रिनु जरुरत छ है। त्यसो भए म यो कुरामा चाहिँ सहमत छुइनँ है।
होइन, तिमी बोल्ने टाइम आएको छैन क्या, नबोला, म चुप्प लाएर बस्छु है, चुप्प लाएर,
होइन,
तिमी यहाँ के नै
चुप्प लाएर
यो चाहिँ अलिकति भएन, अलिकति यो अलिकति हुने खालको कुरा गर्नु पर्यो कालु भाइ, हुने खालको कुरा गर्नु पर्यो होइन, हुने खालको कुरा गर्नु पर्यो, ब्रान्डेड दाइले हुने खालको कुरा गर्नु पर्यो होइन।
चुप होइन, होइन कि चुप, म त चुप्प लाएर बस्छु, चुप्प लाएर बस न, चुप्प यसो गर अब, यहाँ सुन, यसो गर न, यसो गर, बिलमा यसो गर क्या।
होइन, ए एउटा कुरा यस्तो, तपाईँले सहीलाई सही भन्नुपर्छ कालु दाई, ब्रान्डेड दाई होइन, गलतलाई गलत भन्नुपर्छ है।
सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। तिमीहरू दुइटै सुध्रिनु को म बिग्रेको छु र सुध्रिनको लागि मैले दुनियाँको फोटो हालेर भालु रन्डी भन्दै हिँडेको छु र होइन?
ए कालु, तिमी नियम नै मान्दैन रहेछौ ती भाइ, तिमी नियम मान्दैनौ, सरकारले लागेको नियम मान्दैनौ।
मान्छु, तर यस्तो हो नि त, नियम मान्ने हो।
अनि चुप लाएर बस, यसो चुप, दुईजनाको पालो हो क्या, दुईजनाको पालो।
बोल्ने त पालै आएको छैन, तिमीहरू बोल्छौ यार।
किन अब अनि आफू त किन बोलिरहेको नि?
अनि नियम विपरीत गर्यौ त तिमी नियमै मानेनौ त कान्छा। आफै नियम लाग्छ आफै मानेन भने त यो त भएन नि त।
नियममा
होइन, यति कुरा हो। अर्पणले होइन, अर्पणले कहिले पनि अबदेखि होइन बोल्न मिल्छ, बोल्न मिल्छ, बोल्न मिल्छ, यसरी हुँदैन होइन।
तिमी बोल्न मिल्दैन क्या, अर्पण अर्पण नभने क्या, बोल्न मिल्दैन, चुप लाएर बस, चुप। मिल्दैन क्या, मिल्दैन, तिम्रो नियम हो क्या, तिम्रो राखेको नियम हो यार, मिल्दैन क्या,
यस्तो म एउटा कुरा भन्छु ल, नमिल्ने भयो भने अलिकति नियम मिचेर मैले
कसरी मिल्छ त बे?
नमिल्दैन क्या, मिल्दैन, तिम्रो फाइन हुन्छ उल्टो, नमिल्दैन, यो मिल्दैन, नियम मिल्दैन, तिम्रो
अलिकति बोलेको एउटा कुरा भन्छु, एउटा
तिम्रो पेनाल्टी लागेको छ नि भाइ।
पेनल्टी लाग्छ क्या, मिल्दैन क्या, पेनल्टी लाग्छ।
पेनाल्टीको कुरा होइन कि, यति कुरा हो। यो सोसियल मिडियामा होइन, सुन्नुहोस् अर्पण दाइ होइन, सुन्नुहोस्
बोल्नै मिल्दैन, म किन सुन्ने भन न, तिमीले बोल्नै मिल्दैन क्या अहिले। अहिले त जजको पालि हो, जजले बोल्न देऊ न, तिमीले बोल्नै मिल्दैन, म किन सुन्ने, म जजको सुन्छु नि अब।
यस्तो कि अब तिमीले पनि सही सुन, सही कुरा निकाल्यौ, सही कुरा गरे पनि कान्छा यस्तो हुन्छ कि सहीको कुरा पनि एउटा कुरा के हुन्छ भने अब त्यही कुरा गर्ने भने त सुर्मिला दिदीले कति छाडा भन्छ, खै त्यो विषयमा भिडियो बनाएको, ब्रान्डेडले पुतली सो चलाउँछ कार्यक्रम, खै त्यो बोलेको यहाँनिर।
दाइ, सुन्नु न दाइ, छाडा हरेक मान्छेले बोल्छ, सुन्नु, छाडा हरेक मान्छेले बोल्छ, म पनि बोल्छु, तर फोटो त यस्तो नि त दाइ, फोटो त हाल्नु त भएन नि त, फोटो हालेर त जेपिटी गर्नु भएन नि त, फोटो हालेर जेपिटी गर्नु भएन नि त।
अनि हो, अनि तिमी आफ्नो विषयमा बोल नि, तिमी पढ्न गएको मान्छे, तिमी पढ, तिमी बोल्ने होइन के? फेरि जज भन्दा जान्ने भएपछि कसरी हुन्छ भन त? जज भन्दा जान्ने हुन्छ।
सुन्नु न दाइ, तपाईँले नराम्रो कुरालाई प्रमोट गर्नुहुन्छ भने त डेफिनेटली मैले त अनि बोल्नु परेन त।
त्यसो भए
तपाईँले राम्रो कुरालाई
नियमको आधारले बोल्ने हो भने म बोल्छु ल।
सपोर्ट कहाँ गरेँ मैले?
प्रमोट गर्नुहोस् न दाइ।
कहाँनिर सपोर्ट गरेँ भन त? कहाँनिर सपोर्ट गरेँ मैले?
तपाईँले फोटो सुन्नु न दाइ, फोटो हालेर दुनियाँको चाहिँ गाली त्यो भन्नु, त्यो भालु रन्डी भनेको त के त्यो राम्रो कुरा हो?
अनि म तिमीलाई भन्दा सुध्रिन जरुरी छ तिमी दुईजना भनिरहेको छु त मैले।
छाडा मान्छेले बोल्छ। सुन्नु न, मैले के सुन्नु न दाइ, तपाईँको पोइन्टै यहीँ गलत छ क्या। मैले के कसैको फोटो हालेर भालु रन्डी भनेर हिँडेको छु मैले?
बाबा उसको त सुन न, तिमीले त पाँचवटा सुन, जसको भए पनि तिमीले फोटो भिडियो हालेको छैन भने कसम खाऊ त।
के रे?
सुन न ल, यस्तो हुन्छ क्या भाइ, ल म यो कुरा भन्छु ल, तिमीले अलिकति राम्रोसँग बुझ।
होइन कालु दाइ, होइन यो कुरा होइन, यस्तो म सुन्छु कि म सुन्छु होइन, तपाईँले गलत कुरालाई अगाडि बढाउनुहुन्छ भने मैले किन सुन्ने दाइ?
तिमीले मलाई बोल्ने नै बनायो, तिमीले नबोलाएको छैन यहाँनिर। सुन मेरो कुरा सुन, यहाँ यस्तो होइन, यस्तो होइन बेलबेन, सुन पहिला राम्रोसँग। तिम्रो बोल्ने पालो आएको छैन, बोल्ने पालो आएको छैन भाइ, म्युट बस, म्युट बस। तिमी बोल्ने पालै आएको छैन, बुझ्यौ नि? आएको छैन, नबोल।
यस्तो हो के, तपाईँले होइन, तपाईँले गलत कुरालाई तपाईँले प्रमोट गर्नुहुन्छ भने होइन, तपाईँले गलत कुरालाई प्रमोट गर्नुहुन्छ भने म होइन,
बोल्ने पालो नै आएको छैन, पालो नमिल्छ क्या भाइ? अलिक पब्लिकको डिमान्ड मान न यार। कि त घरभित्र बस भाइ, होइन कि घरभित्र बस, बाहिर आएपछि पब्लिकले तिमीलाई नबोल भने चाहिँ नबोल के। Rules is rules.
यस्तो हो, राम्रो नराम्रो, राम्रो कुरा छ भने सुन्ने हो, नराम्रो कुरा छ भने जवाब फर्काउने हो कि मैले भने नि मैले होइन,
अनि भाइलाई भन्न एउटा कुरा, म मेरै उदाहरण दिन्छु, मेरै उदाहरण दिन्छु ल। मैले नेपालमा एउटा क्राइम गरेँ हो, ल सुन, मैले कसैलाई गएर कसैको खुट्टा भाँचिदिएँ हो, खुट्टा भाँचिदिएपछि मेरो कानुन अनुसार मलाई 5 महिना जेल होला, 10 महिना जेल होला, 15 महिना जेल होला, जरिमाना होला। त्यो आफ्नो म त्यो मैले कानुन बमोजिम सहुला बुझुला, मैले त्यो बुझ्नुपर्छ। तर यदि मैले गल्ती गरेकै आधारमा तिमीले मेरो भिडियो हाल्न पाउँछौ त? तिमी मेरो फोटो बनाउन पाउँछौ त?
यस्तो हो के दाइ, सुन्नुहोस् न दाइ,
एकछिन सुन पहिला, सही भए पनि म गलत मान्छे मारे, म गलत गरेँ, गलत गरेँ भन्दैमा तिमीले फोटो भिडियो उठाउन पाउँछौ त? राम्रै भिडियो भए पनि तिमी पनि उठाएको छौ नि त भाइ।
फोटो भिडियो सुन्नुहोस्, फोटो भिडियो सुन्नु न दाइ, सुन्नु, फोटो भिडियो त सुन्नु न, त्यहाँ के भन्छ, यहाँ युकेको
एकछिन नबोल, तिमी उठाएको छौ नि त। अरूको फोटो उठाउने कसैलाई अधिकारै छैन भाइ। अधिकार कुरा गर्छ भने चाहे राम्रो होस् चाहे नराम्रो होस्, कहाँनिर छ, कुन कानुनमा छ?
अधिकार छ, अधिकार छ, अधिकार सुन्नुहोस्, अधिकार छ, अधिकार छ, तर सुन्नुहोस् ए दाइ, म नराम्रो मान्छेको कुरा सुनेर नराम्रो मान्छेको
नचाहिने जज भन्दा जान्ने हुन्छ यार।
ए भाइ, नराम्रो
सुन्नु न है।
तिमी पो नेपाल सरकार हो, तिमी राष्ट्रपति हो।
प्रमोट मान्छेलाई प्रमोट भएको भए त कसरी चाहिँ मेरो पोइन्ट हाई आयो त, तिम्रो लो आयो त?
ए अर्पण ब्रदर, फोटो हाल्नु गलत हो क्या ब्रदर, फोटो हाल्नु गलत हो होइन?
तिमी बोल्न मिल्दैन क्या, तिमी बोल्न मिल्दैन, तिमी बोल्न मिल्दैन क्या, कालुसँग बोला, मसँग बोल्न मिल्दैन।
बोल्न किन मिल्दैन? गलत कुरालाई प्रमोट भइरहेछ भने किन बोल्न मिल्दैन? ग्यामै नहालौँ न त, ग्यामै नहालौँ, अब कुरा गरौँ त।
किन बोल्न मिल्छ?
होइन, पोइन्टमा आऊ, कन्क्लुजनमा आउँ ल, कन्क्लुजनमा आउँ होइन, कन्क्लुजनमा कुरा मिल्छ भने मिल्छ, मिल्दैन भने मिल्दैन होइन, पोइन्टमा आउँ ल, पोइन्टमा होइन, पोइन्टमा आउँ ल, पोइन्टमा।
किन यस्तो त्यस्तो हो क्या भाइ, यस्तो हो क्या भाइ, तिमी पनि त अर्काको फोटो, तिमीलाई हिजो तिम्रो लाइफमा दुईजना नै हुँदैन थियो, थाहा छ? हुन्थ्यो,
दुईजनाको कुरा होइन क्या ब्रदर, दुईजनाको कुरा होइन क्या, म मेरोमा म ब्रदर पहिला पनि पहिला सुन्नु न, पहिला पनि दुई
हुन्थ्यो ल, नडालेका भन न, तिम्रो लाइफमा दुईजना हुन्थ्यो, दुईजना मान्छे हुन्थ्यो भन त, हुन्थ्यो। तिम्रो भ्युजमा जम्मा कतिजना आउँथ्यो, तिम्रो लाइक कति आउँथ्यो थाहा छ? 50जना लाइक आउँथ्यो, 50जना लाइक आउँथ्यो तिम्रो, 50वटा लाइक आउँथ्यो तिम्रोमा।
ए हो र, त्यो हुने नहुने खालको कुरा गरेर काम छैन क्या, हुने नहुने खालको कुरा गरेर काम छैन ब्रदर होइन।
जब हिटम्यानलाई तिमीले छोइसकेपछि 50जना लाइक आउँथ्यो, हिटम्यानले उस गरिसकिसकेपछि तिम्रो लाइफमा मान्छे आउनु थालेको। तर तिमीले भोलि राम्रो भिडियो बना, तिमीहरूलाई कसैले पनि तिमीलाई 1 रुपियाँ गर्ने छ भने कान काटिदिन्छु ल, कसैले पनि।
ए त्यो नहुने खालको कुरा गर्नु भएन क्या, होइन, नहुने खालको कुरा गर्नु भएन
तिम्रो यस्तो हो क्या, त्यो होइन क्या भाइ, त्यो होइन क्या, त्यो होइन क्या भाइ, सिरियस
अर्पण तिमी पनि नआउने कुरा अर्पण सुन, तिमी पनि सुन,
होइन।
कुरा हो क्या।
कालु मैले
यस्तो सुन अर्पण सुन न,
ल म सुन्छु ल, ल सुन्छु म ल।
बुझिसकेँ कालु ब्रदर, मैले बुझिसकेँ तपाईँको इन्टेन्सन होइन, बुझिसकेँ होइन।
के बुझ्नु भन्ने त?
म भन्दिनँ अहिले होइन, म भन्दिनँ, तर म यति मात्र भन्छु।
भाइ तिमी यार एउटा कुरा सेन्सको कुरा गर के, मैले ब्रान्डेडलाई पनि भन्छु यार,
होइन होइन, तपाईँले नराम्रो कुरालाई प्रमोट गर्छ भने मैले किन सही एक्सेप्ट गर्ने दाइ भन्नु न?
कहाँनिर प्रमोट गरेँ के, कहाँनिर प्रमोट गरेँ यार?
होइन होइन, कस्तो कस्तो कानुन हो, नराम्रो कुरालाई गर्छ भने हामीले मैले बोल्नु परेन?
मैले प्रमोट के गरेँ होला भन, प्रमोट चाहिँ के गरेँ भन त ल।
दुवैजनाले गल्ती कसरी मैले गल्ती गरेको छ?
तिमीलाई भाइ उसको र तिम्रो सुन
तिमी गल्ती गरेको क्या भाइ, तिमी गलत छौ क्या भाइ।
ए ब्रदर, अर्पणले त भनिहाल्छ नि, अर्पणले त भनिहाल्छ नि गल्ती गरेको
अर्पण तिमी नबोल न, मेरो उसको कुरामा तिमी नबोल न। अर्पणको
ओके ल,
भनेर, किन भन्दाखेरि
र मेरो अर्पणको र सुन, अर्पण र तिम्रो बिचको कुरा गरेन मैले। मैले कुरा के गरेँ भने म तिमीहरूको झगडाको लागि भाइ मेरो कारणले परेको हो र होइन नि त। मैले समग्रमा के भने जस्तै सुन मेरो कुरा सुन न पहिला, मेरो कुरा सुन न।
मेरो यस्तो यस्तो
यदि मैले सुन, मैले ब्रान्डेड कुरा गर्छु, ब्रान्डेडलाई मैले कुटेँ अरे ल, ब्रान्डलाई मैले कुटेँ भने तिमीले मेरो फोटो उठाउन पाउँछौ त? उसले दलितलाई भन्यो, दलितलाई त अर्पणले भनेको त सजाय दिने हो नि त्यसलाई, सजाय देऊ, तिमीले फोटो हाल्न पाउँछौ?
होइन होइन होइन, त्यो बहुत बहुत गलत कुरा। त्यसो भए मैले पनि छाडा, मैले त्यसो छाडा बनाउला, मैले दुनियाँको फोटो उठाउँला, अब म के भन्छ, मलाई जे गर्न मन लाग्छ मैले गरौँला, बच्चा बच्ची खिच्ला मैले।
नचाहिने कुरा गर्छौ यार। तिमीले के भन्छौ त नि? मैले काट्नु मिल्छ त? मैले काट्नु मिल्छ त नि?
ए ब्रदर, तपाईँ सुन्नुहोस् कालु brother, change your mind mentality brother. त्यो त्यस्तो खालको कुरा गरेर हुँदैन, राम्रो राम्रो खालको कुरा गर्नु न।
Change your mind bro, change your mind.
के नराम्रो कुरालाई किन प्रमोट गरिरहेको?
नराम्रो कुरा तिमी को हो भन त?
नराम्रो कुरालाई किन प्रमोट गरिरहेको?
नेपाल सरकार हो, तिमी सरकार हो, अदालत हो?
राम्रो कुरालाई प्रमोट गर्ने हो नि त। समाजमा जे भइरहेछ त्यो त बोल्ने हो नि त, बोल्ने हो, आवाज उठाउने हो होइन?
जहाँ लाउने कुरा गर्छ जति बेला बोल्ने हो बोल्ने बोल्न यार, मैले बोल मैले नबोल भनेर फोटो भिडियो नउठाऊ भन्दैछु यार।
मैले भनिरहेको छु तैँले, अर्पणले अबदेखि त्यस्तो गर्नु भएन होइन? उसले कसैको फोटो हालेर भालु रन्डी गर्नु भएन, त्यो गलत कुरा हो, गर्नु भएन, कसैले पनि गर्नु भएन।
राम्रो भन्दा पनि हुन्छ त। ल एउटा कुरा
मेरो भनाइ त्यो हो नि त नि होइन? मैले त भन्न पाउँदिनँ, किन भन्न पाउँदिनँ?
तिमी तिनजना म्युट बस ल, नै बेलबेन
मैले भन्न पाउँछु
म त म्युट नै छु, म त बोलेकै छैन, म बोलेकै छैन।
भाइ,
होइन?
बेलबेन तिमी म्युट बस है, तिम्रो पालो आएको छैन है, तिम्रो पालो आएको छैन, तिम्रो पालो आएको छैन, तिम्रो पालो आएको छैन।
मैले भने नि होइन, कालु ब्रदर सुन्नुहोस् होइन ब्रदर, मलाई तपाईँको मेन्टालिटी मैले बुझिसकेँ होइन।
सुन, तिम्रो मेन्टालिटी मैले बुझिसकेँ, तिमी मेन्टली सिक भइसक्यो भाइ है। चेकअप गराऊ, गएर चेकअप गर अस्ट्रेलियामा, मेरो साथीहरू छ, म कल गरिदिन्छु, बुझ्यौ नि?
साँच्ची साँच्ची मैले भनेको होइन, मैले ढाँटेको होइन। यो भाइको अलिकति खुस्केको रहेछ, मलाई त्यस्तो लाग्यो खुस्केको रहेछ।
चेकअप गराऊ, बरु पैसा म दिन्छु तिमीलाई। खुस्किसकेर रहेछ भाइ तिमी।
होइन भाइ, तिमी साँच्चै कसम खुस्केको रहेछौ, कार खुस्केको रहेछ।
ल यस्तो के अर्पण मैले के भने यसलाई यो बोल्दै दिएन।
कसरी भने तिमीले पनि छैन काले, मेरो दुश्मन हो कालो,
दुश्मनी यसरी बोल्छ, दुश्मनी यसरी बोल्छ नि होइन?
कालो मेरो दुश्मन हो। तर मैले दुश्मनको कुरा त सुनिरहेको छु यहाँ बसेर भने। ऊ कालो भनेको यहाँ सुन क्या भाइ, कालो भनेको राम, अहिले म भनेको राम हो, कालो भनेको के अरे भनेको
दुश्मनको कुरा होइन क्या ब्रदर, ब्रदर मैले सुने क्या, नराम्रो कुरालाई प्रमोट गर्नु मिल्दैन क्या। Whatever you doing you are doing wrong, whatever you doing you are doing wrong.
भालु brother Arpan दाई, म बोल्छु, अब म बोल्छु यहाँ एकछिन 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 अर्पण दाई, अर्पण बिलबिन
कालो मेरो दुश्मन हो। उसले तिमीलाई मलाई सपोर्ट गरेको छैन, तिमीलाई सपोर्ट गरेको छैन क्या, उसले त्यो कुरा गरिरहेको छ नि।
ल ब्रान्डेड बोल्नुहोस् तपाईँलाई
त एकछिन, यो हामी एकछिन, हामी यो बकस कुरो सुन्न आएको पनि होइन, भ्युवर्सले बकस कुरो पनि सुन्न आएको होइन, मिलेर जाउँ, कसैले हाम्रो टाइम पनि लस छैन, किनकि सबैजना मिल्नको लागि र मिलेको हेर्न चाहनुहुन्छ, त्यही भएर झगडा नगर्नु।
ब्रान्डेड बदा तिमी बोल्न मिल्दैन, तिमी जजलाई बोल्न देऊ कि जजको पालि हो, कालोको पालि हो।
होइन, ब्रान्डेड बोल्नुपर्छ, ब्रान्डेड बोल्नुपर्छ होइन।
तिमीहरू दुईजना बोला, ब्रान्डेड बदा र कालो बोला, कालो हामीसँग बोल्न।
कालु के भन्छ, अर्पणको लागि ल कालु जज हो भने मेरो लागि ब्रान्डेड जज हो ल होइन? ल अब के भन्छ, ब्रान्डेडले बोल्ने हो ल, ब्रान्डेड ल।
म के भन्छु भने यहाँ पब्लिकहरू लगभग 4000 5000 पब्लिक छ नि अहिले सबै प्रोडमा गरेर, के भने यो मिल्नको लागि मिलेको हेर्न चाहनुहुन्छ, या कुनै झगडा यो यता तर्क वितर्क गर्दा गर्दा भोलि बिहान हुन्छ, त्यही भएर निष्कर्षमा जाउँ त कुरो के हो यो चाहिँ जाउँ न।
निष्कर्षमा के भने, निष्कर्षमा के
फिल्मको के अरे अर्पणको सपोर्ट गरेको छु मैले भन ल, गरेको छु भने भन।
होइन कसैको सपोर्ट गरेको छैन, तर दुईजना मिल्नेतिर जाउँ न त।
उसले किन आरोप लाग्यो? मैले के भने यस्तो के ब्रान्डेड, तिमीले मलाई गाली गर्यौ होइन, तिमीले मलाई तिम्रो मेरो गाली गर्यौ, तर मेरो साथीले तिम्रो फोटो राम्रै उठाए पनि नराम्रो हो नि त फोटो उठाउनु, चाहे नराम्रै बोलेको मात्रै उठाउने कुरा होइन, फोटो कसैको उठाउनु भएन। मैले त्यस्तै भनेको, फोटो कसैको चाहे राम्रो होस् चाहे नराम्रो होस्, What ever, photo चाहिँ
सही कुरो।
यही होइन, यही कुरा गलत, यो कुरा गलत छ।
उठाउनु भएन।
यो कुरा त्यसो भए त दुनियाँको फोटो उठाएर त जेपिटी भन्दा पनि राम्रो हुने रहेछ नि त।
यस्तो मलाई यसो भन्छु होइन भाइ, म चाहिँ यो कालोको अगाडि भन्छु, के भन्छु भने उसको अगाडि भन्छु भने यो हाम्रो भाइको दिमाग खुस्केको रहेछ, मेन्टली हस्पिटल लानुपर्ने रहेछ।
तपाईँको कालु दाई सुन्नुहोस्, कालु दाई सुन्नुहोस्, कालु दाई सुन्नुहोस् होइन होइन। अब बोली यस्तो छ, बोली यस्तो छ, बोली यस्तो छ, बोली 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 यस्तो छ होइन।
भाइ तिमीलाई पैसा म पठाइदिन्छु, तिमीलाई $200 है, है बाबु तिमीलाई $200 पठाइदिन्छु म, $200 पठाइदिन्छु।
अब बोली यस्तो छ, बोली यस्तो छ। भाइ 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 घमण्ड फेरि, घमण्ड फेरि अलिकति आउट भयो, फेरि आउट भयो, फेरि आउट भयो।
ओके सिरियस भनेको भाइ, तिम्रो कालोले त राम्रो भन्छ त, तिम्रो खुस्केको रहेछ क्या भाइ, तिमी खुस्केको छौ क्या, खुस्केको हो क्या, क्राकेड हो क्या?
सुन्न भाइ, भाइ कसको खुस्केको छ भन्ने कुरा सुन्न, सुन, एउटा कुरा सुन्न, एउटा कुरा सुन्न, एउटा कुरा भाइ सुन्न, यतिखेर सुन भाइ, गलत छ भने पनि, गलत छ भने पनि म कुनै कुरा भनौँ न, आफ्नै दाइ भाइले पनि गलत कुरा गरेको छ भने गलत गरेको छ भन्ने मेरो क्षमता छ क्या।
किनकि तिमी मान्छे पनि लामखुट्टे, दिमाग पनि लामखुट्टे नै रहेछ तिम्रो। लामखुट्टेको दिमाग हेर्न, आँखा हेर्न आँखा।
कालु ब्रदरले नराम्रो कुरालाई प्रमोट गर्न खोजिरहेछ, फोटो हाल्दैमा राम्रो कुरा गरेको फोटो हाल्नु पनि गलत हो रे होइन, अनि नराम्रो कुरा गरेको हाल्नु पनि के भन्छ अब सही रे भन्दाखेरि त्यो राम्रो कुरा हो, राम्रो कुरा हो। कालु ब्रदरले भन्ने के हो त भन्दाखेरि होइन, फोटो हालेर नराम्रो कुरा गर्नु भएन, फोटो हालेर मान्छेको चाहिँ चरित्र हत्या गर्नु भएन भन्दाखेरि एउटा राम्रो खालको इन्फर्मेसन जान्छ नि त होइन। त्यसो भए त फोटो हालेर गाली गर्नु र दुनियाँ दिवानाको जातको विषय लिएर चाहिँ ठोक्नुमा त के फरक हो? तपाईँलाई म भन्छु ब्रदर होइन, तपाईँलाई म भन्छु होइन, तपाईँले यस्तो नराम्रो खालको कुरा प्रमोट गर्नु तपाईँलाई सुहाउँदैन ब्रदर, बुझ्नुभयो?
भाइ यार सुन न, लोजिकल गफ गर न यार मसँग।
लोजिकलको कुरा होइन दाइ, एउटा घरको चेलीबेटीको फोटो त्यस्तो बोल्नु भएन, राम्रै हो भन्दाखेरि कस्तो खालको
अनि त्यो चेलीबेटीलाई सुन न मेरो कुरा पहिला सुन त। नै एउटा कुरा सुन न, मैले
मैले
मैले सुने तपाईँको त्यो कन्सेप्ट भएन।
सुन न, मैले सुन गलत गरेँ, तिमीलाई परे पो गर त, तिमीलाई परे पो गर त यार।
खै के हो के यो कुरै बुझ्न सकिँदैन यार मान्छेले यार। मिलौँ यो
खै मान्छे त म त गएँ यार, यो ब्रान्ड
होइन क्या,
यो कुराहरू तपाईँको
यस्तोसँग म बोल्न सक्दिनँ होइन।
मैले
म पनि जान्छु
मैले के भनेको फोटो भिडियो कसैको उठाउने अधिकारै छैन कसैलाई यार, कुरै गर्ने भने चाहे राम्रो चाहिँ नराम्रो
ल
अधिकार छैन त, ल अधिकार छैन त, तर अधिकार छैन त यस्तो हो नि त, ल अधिकार छैन, अधिकार छैन तर फोटो उठाउनु ल गलत, ल राम्रो भए पनि नराम्रो भए पनि, तर फोटो उठाएर नराम्रो तरिकाले एउटा फ्यामिलीको चरित्र हत्या गर्नु अझ धेरै नराम्रो भन्न
होस्।
तिमीले चाहिँ के, तिम्रो त
सकिँदैन? सकिन्छ नि दाइ?
ल म एउटा सिम्पल तिम्रो नबोल न, 10,000 आएको छैन नि, 10,000 आएको छैन नि तिम्रो नाम, 10,000 आएको छैन नि, नबोल न।
फुटमेनको नाम चाहिँ फुटे हो त भाइ।
मैले ब्रान्डेड, ल म यति ब्रान्डेड म तिम्रो फोटो हालेर मैले गाली गरेँ, मैले गलत गरेँ हो कि नै? तिमीले मलाई भन्न सक्छौ, तर बेलबेलले मलाई मेरो फोटो उठाउन पाउँदैन उसले।
सही
नन अफ his business यार।
पाउनु।
तिमी मेरो झगडामा आउन पाउँछ?
ब्रदर यो कुरा चाहिँ म तपाईँको सुन्दिनँ ल, मलाई जेसुकै भन्नुहोस् होइन, त्यो चाहिँ बहुत गलत
नसुन भाइ, जाऊ तिमी सुत।
होइन, बहुत बहुत
अनि यस्तो भयो यो
अरू घरमा झगडा परेको तिमीले भने को भने क्या यार?
बहुत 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 गलत कुरा होइन।
विषयमा चाहिँ कस्तो भने अर्पणजीले पनि, अर्पण
नन अफ your business यार।
आए brother, that's my business brother, that's my business होइन।
दाइले पनि गौण रूपमा लिने बेला भयो।
तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ भने मलाई पनि गर्न आउँछ होइन, मलाई पनि गर्न आउँछ होइन।
जा बिजनेस गर जाऊ, बिजनेस गर जाऊ, जा बिजनेस गर जाऊ।
ए ब्रदर, यस्तो मेन्टालिटी भइसकेपछि काहीँ कुराहरू चेन्ज हुन्छ, केही कुरा चेन्ज हुन्छ, चेन्ज हुन्छ यार।
जजलाई नै मेन्टालिटी छैन भन्थ्यो त यार भाइले त।
एउटा फोटो हालेर तथा नाम गाली गरेको सुन्न, फोटो हालेर तथा नाम गाली गरेको कुरालाई पनि सही बनाइदिइरहेछ होइन।
खै
होइन यस्तो मान्छेको कुरा सुनेर मैले बस्नु त फेरि होइन।
कसले सही भन्यो के भाइ? कसले सही भन्यो भन न।
एउटा गएको ब्रान्डेड तपाईँ आफै बोल्नुहोस् ल, ब्रान्डेड तपाईँको कुरा सुन्छु ल।
लास्टमा
यहाँ बोल्न दिँदैनन् त म कसरी बोल्नु त, अब बोल्ने कसरी मैले
ब्रान्डेड बोल त।
लास्ट मलाई त तिम्रो लास्टै माया लाग्यो भाइ आजदेखि त कसम।
ए भाइ, ए भाइ, ए भाइ,
किनकि यहाँ सुन,
बोल्नै दिँदैनन्।
भाइ सुन्न भाइ, सुन्न भाइ, त तेरो तरिकाले अगाडि बढ, म मेरो तरिकाले अगाडि बढ्छु।
तिम्रो एउटा हेर न, मान्छे पनि लामखुट्टे, दिमाग पनि लामखुट्टे।
सुन्न, तेरो तरिकाले बढ ल, ठिक छ होइन।
यहाँ सुन केटा, दिमाग पनि कस्तो भने पुरा गइसकेको रहेछ।
सुन्न भाइ, त तेरो तरिकाले बढ, म कालुको कुरा पनि सुन्दिनँ, तेरो पनि कुरा सुन्दिनँ, because तिमी यो दुइटाको कुराहरू नि, दुइटाको कुराहरू एउटा लोजिकल खालको कुरा छैन के होइन, लोजिकल खालको कुरा छैन के, लोजिकल।
अनि ए भाइ, ए फुच्चे, ए यहाँ सुन लामखुट्टे,
यसो
ए सुन्न, ए
ए लामखुट्टे,
गर अर्पण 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 उसलाई म्युट गरिदेऊ, अर्पण म्युट गरिदेऊ, उसलाई म्युट गरिदेऊ, एक्लै बोल्छ कि एकछिन बोलेर थाकेर बोल्न देऊ।
बौवा सुन्न, ए भतुवा सुन्न, यहाँ सुन, सुन्न, सुन्न, सुन, सुन त, यहाँ सुन त, सुन्न, त गलत तरिकाले हिँडिरहेछस् होइन, त गलत।
आलु ब्रदर सही कुरा, सही कुरा आलु।
बोल भाइ, बोलेर तै गर है।
म्युट गरेर राखेँ म एकछिन, एकछिन हल्ला गरोस्।
आओ ओके, तिमीहरू हल्ला नगर,
ब्रान्ड तिमी पनि म्युट गरिदेऊ, तिमी पनि म्युट गरिदेऊ,
एउटा
म के चुप, म बोल्न दिँदिनँ। तिर्पल मानौँ गाइस, खाल्ली बल्ली यिनीहरूको कुरो यार।
समाजमा चाहिँ एउटा
बोल्न देऊ त।
समाजको कुरा सिकाउने होइन, समाजको कुरा सिकाउने, समाजमा चाहिँ यस्तो त्यस्तो भन्ने
के
यो पागल भइसक्यो,
अहिले आएर
भन्छ कस्तो
यसलाई यो आज
फोटो हालेर
यार, के बोल्नु यार।
पागलै भइसक्यो थाहा छ होइन, सिधै यो पागलै भइसक्यो आज कसम गफलाको।
यस्तो क्या, फोटो हालेर छोरीचेलीको चरित्र हत्या, फोटो हालेर छोरी चेलीको
सिधै
एक्लै बोल्न देऊ कि भाइ,
चरित्र हत्या गर्दाखेरि पनि त्यहाँ बोल्नु भएन, त्यो त तेरो टपिकै होइन।
डबल मानौँ त कि त बोका, ए डबलमा हान न दाइ, डबलमा हान त, डबलमा हान त, मलाई बोल्न देऊ त यिनीहरूलाई, डबलमा हानौँ त।
यो के हो, यो त के हो? मान्छे दिनदिनै कतिजना छोरी चेलीहरूको चाहिँ चरित्र हत्या हुने हो होइन, कतिजना छोरी चेली चाहिँ रोएर बस्ने हो होइन।
के भन्दैछ लामखुट्टेले?
यो विषयमा बोल्नु परेन, यो विषयमा बोल्छु म। कालुले मलाई नराम्रो भने पनि, कालु ब्रदरले नराम्रो भने पनि, if say that's my, मेरो बिजनेस नभए पनि त्यो मेरो बिजनेस हो, because as a Nepali, as a के भन्छ, एज अ युथ, त्यो मेरो
बोलिसकेपछि हामी पछि सक्यो भनेपछि हात हल्लाएपछि लिने ल म्युट गर किन भयो
लास्टै रहेछ क्या
रेस्पोन्सिबिलिटी हो।
बोल्नु कि
यो त, लास्टै नबुझ्ने रहेछ क्या।
म बोल्छु, गलत गरेको छ भने बोल्छु।
उसले भिडियो उठाएको चाहिँ राम्रो रे, कस्तो अचम्मको मान्छे रहेछ क्या।
अहिले अर्पणले राम्रो कुरा गरेको छ भने अर्पणले राम्रो गरेको छ भन्ने खालको भनेर पनि म भिडियो बनाउँछु।
यस्तो हो क्या अर्पण, जस्तै मैले कसैको भिडियो उठाएँ, कोही छोरीचेलीलाई मैले के भने तिमीसँग गएर मलाई यस्तो गर्यो भनेर आएर तिमीले गर्न पाउँछौ हेर, तर त्यतिकै हाउडीमा बोलेको भरमा अरूको बोर्ड हेरेर त्यो रेकर्ड गरेर हाल्न राम्रो
नराम्रो गरेको छ, नराम्रो गरेको छ भन्ने मेरो यो मेरो चोइस हो होइन, मेरो चोइस हो होइन। त्यहाँ लास्ट कुरा यति मात्र होइन, सामाजिक सञ्जालमा नि
म म्युट गरेँ अब।
होइन नि त।
भइरहेको गतिविधिहरूलाई चाहिँ अब
त्यो होइन क्या,
बेलबिन बेलबिन बेलबिन
कालु जस्तो मान्छे होइन, पहिला त मैले
एक्लै बोल्दैछ।
यहाँ उता म्युट गर दुईजनालाई, म तिमीलाई भन्छु। ओके म्युट गर दुईजनालाई।
ल मैले म्युट गरेँ, उनीहरूलाई म्युट गरेको छु।
ओके हामी दुईजनाको ओके। म के भन्न चाहन्छु भने यो विषयमा तिमीले राम्रो आवाज उठाएको छौ भने तिमीले राम्रो आवाज उठाएर छौ। तिमीले आइमाई केटाकेटी वृद्धाको फोटो उठाएर तिमीले गलत गरेका छैनौ भने तिमीले गलत गरेका छैनौ।
ल
ओके तिमीले गलत गर्ने मान्छेको फोटो उठाएको छौ भने जो मान्छे जस्तो कि एक्जामको लागि कसैले गलत गरिरहेको छ भने प्रचण्डको फोटो उठाउन पाउँछ, प्रचण्डको गिर्जाको फोटो उठाएर मान्छे लास बनाएर कुदाउँछन्। बोल्ने अधिकार, नैतिक अधिकार सबैसँग हुन्छ, तर सही ठाउँमा बोल्नु पर्यो भन्ने कुरो पनि जनताको हो। ओके जस्तै पनि नेताको फोटो त बिगारिरहेका छन्, तर गलत गर्ने मान्छेको तिमीले गलतै रूपमा लिएर तिमीले त्यसलाई गाली नगरी तिमीले स्पष्टीकरण दिएर अगाडि बढ, तर पनि जस्तो तिमीले गलत काम नगर।
हो नि त, हो मैले हो
हो कि होइन? मेरो माग यही।
हो सरी, I appreciate दाइ, सल्युट, तपाईँलाई म सल्युट गर्छु दाइ, सल्युट गर्छु।
ओके,
यसरी डेफिनेसन दिनु पऱ्यो नि त कालु ब्रदर। फेरि भन्नुहोस् म
गलत गर्नेलाई तिमीले गलतै रूपमा ल्याउ न। अगर तिमीले राम्रो भन्छन् भने, तिमीले राम्रै गरेको छन् भने, यार गौतम बुद्धको फोटो कसैले उठाएर हिँड्दैन, किनभने उनी राम्रो मान्छे हुन् नि त। कसैले राखेका छन्? अर्पण केसीले राखेका छैनन्, उतातिर उता फोटो राखेका छन्, कसको फोटो राखे भित्तामा थाहा छैनन् उनले, अहिले प्रिन्ट गरेर निकाल्छन्। यो विषयमा हामी बहस गर्दै जाउँ न।
हो कालु ब्रदर, I was एक्सपेक्टिङ के यो कुरा मैले तपाईँसँग एक्सपेक्ट गरेको, बुझ्नुभयो?
कसको भित्र
ब्रान्डेड दाईको विचार सुन्नुहोस् कालु ब्रदर, होइन?
त्यहाँनिर को के बोल्छ रेकर्ड गरेर फोटो उठाउन पाउँछ।
ठ्याक्कै क्या अहिले त्यही
ब्रान्डेड दाईको कुरा सुन्नुहोस्
अर्पण
रहेछ क्या अहिले त्यही
होइन
यस्तो हो क्या,
क्या
दाई? यो तरिकाले तपाईँहरूले के भन्छ एक्सप्लेनेसन दिने हो के, बुझ्नु भएन?
मैले तिमी मेरो दुश्मन हो, थाहा छ, मैले सपोर्ट गरेको छैन। कुरा के हो भने जस्तै मेरो र ब्रान्डेड पऱ्यो भने तिमी बिचमा आउने आएर मेरो फोटो उठाउन पाउँदैनौ के,
तपाईँहरू मभन्दा सिनियर हो होइन, सिनियर हो,
आउँदै आउँदैन।
कि ब्रान्डेडले भन्नु पर्यो होइन र?
तर यहाँ चाहिँ गलत गरेको मान्छे र सही गरेको मान्छेलाई पनि एउटै तराजुमा जोख्दाखेरि यो कुरा चाहिँ
उसको मेरो झगडा होला नि त यार, भोलि घर मेरो दाइसँग झगडा होला, उसले फोटो उठाउनु त।
ओके, म म्युट गरेँ, फेरि मैले म्युट गरेँ।
गलत सही गरेको मान्छेलाई पाच्नु हुँदैन के, बुझ्नुभयो नि?
अगर मैले गल्ती बोलेँ भने गल्ती भन्नुहोस्। अगर कुनै मान्छेले गलत गर्दैछ, गलत काम गर्छ, त्यसलाई तपाईँले ल्याउनुहोस् न मिडियामा।
तपाईँले दाई सुन्नुहोस्, तपाईँलाई म सल्युट गर्छु दाई, तपाईँलाई म सल्युट गर्छु दाई, ब्रान्डेड दाई, तपाईँलाई म सल्युट गर्छु, सल्युट गर्छु होइन?
मैले यहाँ सुन, दुबईमा बस्दाखेरि मेन पावरले गलत काम गर्दाखेरि मैले भिडियो सहित लिएर आएको थिएँ। मलाई मेन पावर 24 घन्टामा लिएर आएँ, किन? मेन पावर गलत थियो नि त। मैले त आवाज त उठाउनु पर्यो, गलतलाई गलत, सहीलाई सही भन्नु पर्यो। तिमीले आवाज उठाउनु पर्यो नि त। आवाज उठाउनु हाम्रो नैतिक अधिकार हो।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि